जब तिम्रो तस्बिर फेसबुकमा देखे मेरो मन जापाती बाबा। राजा दाईले हरेक वर्ष भन्नुहुन्छ मैले अङ्ग्रेजीमा एमए गरेको, बढ्दैन दाजु कहिले, पोहोर पनि त्यही यसपालि पनि त्यही।
2-4 वर्षपछि पिएचडी गरौँला, त्यसपछि सुनाउला।
ठिक छ। दुई के भन्दै थियो हलमा ल्याएर। जब तिम्रो तस्बिर फेसबुकमा देखे मेरो मनको राजकुमारी तिमी नै हौ भनी एउटा कविता लेखे।
वाह वाह।
जब तिम्रो तस्बिर फेसबुकमा देखे मेरो मनको राजकुमारी तिमी नै हौ भनी एउटा कविता लेखे। भेट्ने निम्ता दियौ तिमीले हर्षित हुँदै तिमी सामु गए। भेट्ने निम्ता दियौ तिमीले हर्षित हुँदै तिमी सामु गए। जब तिमीले आफ्नो रियल फेस देखायौ मा कसम म त 5 दिनसम्म बेहोस भएँ। यो न्युज 24बाट लाइभ भइरहेछ। मम्मीलाई मिसकल हान्छु नि त एकचोटि। गुराँसैको फेद मुनि सम्झनाको छाया, गुराँसैको फेद मुनि सम्झनाको छाया, बुढिया पहिला गए पनि त्यसकै लाग्छ माया। अच्छा राम्रो छ, भेरी गुड भेरी गुड, राम्रो। कम्मरैमाथि पटुकी, पटुकी माथि घैला, कम्मरैमाथि पटुकी, पटुकी माथि घैला, आफू विदेश गएको बेला बुढिया गएछ पहिला। नानीको समस्या हो, पुरा कराउँदैछ त, पीडामा पनि हाँस्दैछ। दुई जोर जुत्ता फाट्यो मेरो उनको लागि धाउँदा, वाह वाह। अमित नानीको जुङ्गा पनि छ, अब बिस्तारै भनौँ। दुई जोर जुत्ता फाट्यो मेरो उनको लागि धाउँदा, भुइँमा खुट्टा थिएन कसम उनले आँखा सन्काउँदा। नाक पनि घिरौला जत्रै भएको थियो, अहिले घटेको है। नाक पनि घिरौला जत्रै भएको थियो उनलाई भगाइ ल्याउँदा, म त जिउँदै नर्कमा पुगेको थिएँ हजुर, ल्याएकै 3 महिनामा घोरले छोरो पाउँदा। ताली बजाउँदा माइन्ड नगर्ने नेपालको एकमात्र कलाकार हुन आँटेको सुमन कार्की हो। अब राजा नानी यता हुनुहुन्छ, राजा नानीको बारेमा धेर बोल्ने कुरो भएन, फेरि अर्कोचोटिदेखि स्टेजमा टाइम नदिनु होला भन्ने पिर। त्यसैले अगाडि फेरि यो नानी यस्तो गरेर हेर्दै रहेछ अगाडिपट्टि फुच्चे फुच्चे बाबु। यो केटाकेटीले कहिलेकाहीँ आमा बुवाले यस्तो टेन्सन दिन्छ नि, कहिलेकाहीँ यस्तो खतरा छ। मेरो एकजना छिमेकी ए अर्का क्यारीकेचर के बोल्नु, आफ्नै आवाज बनाउनु। कहिलेकाहीँ चिन्टु, उसको नाम इन्दु, मेरो नाम बिन्दु, जहाँ गयो नि दाजु पनि भन्ने बेइज्जत हुने, छोडिदिएको गई रुँदै रुँदै।
बाबा ये क्या है, बाबा ये क्या है, फलाम है, ठ्याक ठ्याक।
यति भन्नु।
धोका दिँदैनस् नि, धोका दिस् भने हाम्रो ग्याङ क्यान्डी क्रस होइन। दाइले काफी थपहरू भन्न मिल्दैन।
म बच्चा कुरा गरिरहेको थिएँ, कोही कोही बच्चा यस्तो डेन्जर हुन्छन्। मेरो छिमेकी यस्तो खतरा एकजना बच्चा छन् जसले हरेक टाइम स्कुलमा काण्ड मचाइरहेका छन् र मचाइरहेका हुन्छन्। अस्ति एकचोटि के भयो भने रुँदै रुँदै आइरहेको थिएँ, रुँदै रुँदै आइरहेको थिएँ। के भयो बाबु तिमीलाई के भयो भनेको,
अनि मिसले मलाई कुट्नु हो।
तिमीले के गरेर मिसले कुट्नुभयो? अहिले सबै बाल मैत्री स्कुलहरू छन्, कुट्न पाइँदैन बाबु, मुद्दा हाल्न सकिन्छ भनेको।
अनि मैले त मिसलाई त कुखुरा भन्दै।
किन कुखुरा भनेको त मिसलाई भनेर भनेको।
अनि किन त म चाहिँ दुःख गरी गरी उहीसँग ट्युसन पढी पढी एक्जाम लेख्छु, अनि रिजल्टको बेला चाहिँ जहिले अन्डा दिनुहुन्छ।
ताली बजाउँदा माइन्ड गरिदिनु। त्यही बच्चा फेरि एकचोटि के भयो भने स्कुल गएन 4-5 दिन, 5 दिन जति स्कुल गएन। सर आएर सोध्नुभयो, बाबु किन स्कुलमा आएको त?
अनि म त बिरामी छु।
बोलिरहेछस् हिँडिरहेछस्, फुटबल खेल्न बिरामी हुँदैनस्, कसरी बिरामी भइस्?
अनि मलाई त रोग लागेको छ।
के रोग लाग्यो तँलाई यस्तरी हिँड्दै खाँदै गर्ने मान्छेलाई?
मलाई बर्ड फ्लू भएको छ।
हे भगवान, सरले भन्नुभयो बर्ड फ्लू भनेको चराहरूलाई लाग्छ, उड्ने पन्छीहरू लाग्छ, तँलाई कसरी लाग्यो?
अनि लाग्दैन त, म चाहिँ जहिले होमवर्क गरेर जान्छु, जहिले अनि पढ्छु, मिसले चाहिँ मलाई जहिले अनि होमवर्क भएन भनेर कुखुरा बनाउनुहुन्छ, कुखुरालाई बर्ड फ्लू नलागेर के तपाईँलाई लाग्छ?
राम्रो छ।
ताली बजाउँदा झन् राम्रो हुन्छ। तिमी बिना मर्छु भन्थी, बाबा बाबा, तिमी बिना मर्छु भन्थी, तिम्रो लागि जे पनि गर्छु भन्थी। कहाँबाट आवाज यस्तो फेरि भयङ्करै आयो त। राम्रो छ। तिमी बिना मर्छु भन्थी, तिम्रो लागि जे पनि गर्छु भन्थी, म पनि त धेरै माया गर्थे, घुमाउन लान्थे भन्थी, खुवाउन चिकन चिल्ली छैला। म पनि त धेरै माया गर्थे, घुमाउन लैजाउन भन्थी, म पनि खुवाउँथे चिकन चिल्ली छैला। म परे मोटरसाइकलवाला, कारवाला पाएपछि त मरि गई छे पहिला। सबै समस्या तपाईँसँगै मात्रै मिल्छ कि क्या हो कि करा करा देख्छु त। श्रीमती पहिला गयो भन्दा पनि यसो छ, कारवाला लगो भन्दा पनि यसो छ, छैन? कुन बाइक छ तपाईँको? अब थोरै हजुर दाजु के सक्यो मेरो समय?
बुलेट। बुलेट।
यहाँ थोरै नेताहरूको पनि सुनाउ भनेको कतापट्टि कागज थियो सत्य हाल्यो, कता परो परो।
रेस्टिकेट हुन्छ है फेरि।
चिट चोर्न पाइँदैन रे। राजा दाइले पनि त्यसै गरेर त मास्टर्स गरेको नि, भन्न मिल्दैन, भन्नु नभएको छ। म पनि मास्टर्स गर्दैछु है, आफ्नो दिनु पऱ्यो नि त प्रमोसन। आरआरमा मास्टर्स गर्दैछु, कलेज चाहिँ जान पाएको छैन, सेमेस्टर लागु भएर टेन्सन भइरहेछ। जागिर पनि खानु पऱ्यो, जागिर खाएपछि उता जान नपाएन, उता गएपछि यता जागिर नपाएन, टेन्सन।
पढ्न चाहिँ पढ्दैछ, एडमिसन गरे हो।
गर्न खोजेको पाएन नि त। अब ठिकै छ, अब नेताको कुरा गर्नु मन लाग्यो कि।
शेरबहादुर देउवाले गीत गाउनुभयो, देख न चम्पा।
ए बाबा देखा न चम्पा सो, यो कता प्यारोडी बनाएको डाइरेक्ट गीत गाइछु। देख न प्रचण्ड सुन न प्रचण्ड, तम्रा त हाम्रा भए के छ र को छ र, बिराना मुन्छेका बिराना चल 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 चल्ती, सदा सबल मान्छे हप्काराम गरे क्या मैले गल्ती।
त्यस पछाडि प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री प्रचण्डले गीत गाउनुभयो, हे मुनि हे श्रीमती कार्यकर्ता कलाकार राखेर, हे श्रीमती कलाकार कार्यकर्ता राखेर पार्टी सुरु गर्यौ, हे श्रीमती कार्यकर्ता कलाकार राखेर पार्टी सुरु गर्यौ, जनकपुरतिर झन्डै कुटाइ खानु पाउँदाखेरि चाहिँ गर्नु गर्यो, स्क्रिप्टै चेन्ज भयो यसको चाहिँ। सिद्ध्याइदियो, कहाँ सिद्ध्याउनु, मेरो कपी नै हरायो नि त। ल ल ल ठिक छ, रामचन्द्र गीत गाइन्छु म, छक्कै छ एकान छको।
ल छ एकान छ, मलाई पनि एकचोटि प्रधानमन्त्री हुने रहर छ। काङ्ग्रेसमा देउबा र कोइराला हुन्छ, कहिले मेरो पालो आउँछ।
यति भन्दा ताली बजाउनु पर्ने। हेर त, धेरै राम्रो, धेरै राम्रो, thank you so much. यति भनौँ जस्तो लाग्यो र म धेरै बोल्न चाहदिनँ। सबैलाई जय होस्। यति राम्रो यो क्राउड, यति राम्रो माहौलमा न्युज 24ले मेरो घरैमा पुर्याइदिएको छ। Thank you so much. Sir, हाकिम सरले के भन्नुहुन्छ कि? केही भन्नुहुन्न? जागिर गयो?
सरको कन्टेन्ट म सम्झिरहन्छु। Thank you so much.